हामी दिल्ली गयौँ, होम मिनिस्टरकोमा गयौँ, होम मिनिस्टरलाई हामीले भन्यौँ दार्जिलिङमा यस्तो भइरहेको छ 2017मा, तपाईँले किन चुप लागेर बस्नु हुँदैछ भन्दाखेरि सिधै भन्नुभयो उहाँले, उहाँको कुरा सिधा थियो, रोशन गिरी थियो त्यहाँ, सिधा भन्नुभयो आज 100 दिनमा तपाईँहरू आउनुभएको छ यो कुरा लिएर, 1000 दिनमा आउनुभयो भने हाम्रो रिप्लाई त्यही हुन्छ भन्नु। That will be the reply in 1000 days also. That is 3 years, more than 3 years. भनेपछि भारत सरकारले हामीलाई कुनै हालतमा पनि गोर्खाल्यान्ड दिँदैन। अहिलेको काल परिस्थितिमा, अहिलेको समयकाल परिस्थितिमा गोर्खाल्यान्ड दिने उहाँको क्षमता छैन। उहाँको नजर, गिद्धे नजर अहिले पनि बङ्गालको राजनीति र बङ्गालको के अरे राज्यको बागडोरमाथि छ। हामीलाई कहाँ दिन्छ? हामीलाई पर्वाह गर्दैन। हामीले दुःख भएको क्षेत्रमा हामीलाई दिल्लीबाट नै पाता कसेर कलकत्ता ल्याएको हो। मैले जेलमै धेरै कुरा बुझेँ, बुझेपछि मैले अनित र विनयलाई कुरा गरेँ, हो भाइ, यो समयमा, यो कालमा, यो परिस्थितिमा यो हावाको बित्थाको उपद्रव गर्ने साथीहरूको कुरा सुनेर हामी लथालिङ्गै भयौँ, भताभुङ्गै भयौँ, हाम्रो अलपत्र, हामी अलपत्रै भयौँ र अब उपाय छैन र केही कालको लागि चाहिँ हामीले बङ्गाल सरकारसँग मिलेर काम गर्नुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। अनि किन चाहिँ मिलेर काम गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो मान्छेको आर्थिक अवस्था के छ? आज प्रत्येक घरमा बेकारी समस्या छ, प्रत्येक घरमा बिहान के खाऊ र बेलुका के खाऊ भन्ने समस्या छ, छ कि छैन? त्यो समस्या छ। अनि त्यति मात्र होइन, त्यसै बिच भारत सरकारले राष्ट्रिय नागरिकता पञ्जीकरण एनआरसी अनि सीएए लागू गर्यो। आसाममा हाम्रो मान्छेहरूको अलपत्र भयो। म हाम्रा प्रेसिडेन्टसँग 15 दिनको भ्रमणमा आसाम गएँ। मैले हाम्रो जातिको, हाम्रो खुनको, हाम्रो नातागोताको जुन अवस्था देखेँ आसाममा, मलाई आँसु चुहेर आयो। केही छैन, हामी जस्तै आयो, घर बनायो, बस्यो, ती बस्यो, बाउ ती खस्यो, बाउलाई तिनीरै गाड्यो, बाउको ती हड्डी विलिन भएर गयो माटोमा, तर कागजपत्र भन्ने केही थिएन। अनि अहिले जब तिमीले भारतको नागरिकता प्रमाण गर भन्दाखेरि बिचल्ली भयो, बिचल्ली भयो मान्छेहरूको। त्यहाँनिर 19 लाख मान्छेमा हाम्रो झन्डै 2 लाख, 19 लाखमा त बङ्गलादेशबाट आएको, पाकिस्तानबाट आएको, दुनियाँभरको मान्छे थियो। तर हामी त भारतीय भएर पनि कागजपत्रको कमीले गर्दाखेरि हाम्रो मान्छेको बिजोग देखे। अनि त्यो 2 लाख मान्छे अब कहाँ जाने? अनि त्यही अवस्था दार्जिलिङमा हुनसक्छ यदि एनआरसी र सीए नागरिक के अरे प्रमाणपत्र खोज्यो भने तपाईँको भोटर्स आइडी कार्ड, तपाईँको आधार कार्ड, तपाईँको प्यान कार्ड केही पनि नागरिकताको प्रमाण होइन। त्यसै कारण हामीले राज्य सरकारलाई सिङ जुझाएर हामीलाई केही फाइदा हुँदैन, केही फाइदा हुँदैन। अचम्मको छ हाम्रो सोचाइहरू। हाम्रो म साधारण मान्छेको त म कुरा गर्दिनँ, हाम्रो नेताहरूको हामीले भोट जिताएर पठाएको हाम्रो विधायकको कुरा गरौँ त, निरज जिम्बाको आजभन्दाखेरि 1 वर्ष अगाडि होइन पठाएको हामीले, 1 वर्ष भयो होला। हिजो अस्ति हुनु त त्यो केटा मेरो जुनियर हो, मसँगै काम गरेको पनि हो। त्यसलाई मैले पहिला नभाग पनि भनेको, भागेर सिलगढीमा बस्यो, त्यतै बसोबासो गर्नु थाल्यो। हिजो अस्ति त्यसको एउटा प्रेस स्टेटमेन्ट मैले देखेको थिएँ। हाम्रो आप्पा बुझ्नुभयो, ऊ त जेएनएफको आप्पा बुझिहाल्नुभयो, हाम्रो आप्पा घरिघरि नाम पनि म यो अर्काको, म उहाँलाई पनि पात चिताउँदिनँ। जिम्बाले लेखेको रहेछ पेपरमा, पढेँ, मलाई कस्तो लाग्यो क्या। हाम्रो आप्पा डरलाग्दो बाघ सिंह हो, मन्त्री आउनु दिँदैन थियो दार्जिलिङमा, अहिले लुखुम सब आउँछ। हाम्रो आप्पा डरलाग्दो, प्राइम मिनिस्टर आउँदाखेरि खाली सेन्ट ग्राउन्डमा 150 मान्छेलाई भाषण गरेर पठाए, डरलाग्दो हाम्रो आप्पा। मैले उसलाई फोन गरेँ, मसँग राम्रै छ, भाइ तिमी लयर जस्तो कामको कुरा गर न, टक लाइक अ लयर। तिम्रो आप्पाले प्राइम मिनिस्टरलाई बाइकट गरेर मान्छेलाई मिटिङमा जानु नदिएर त्यसको रिजल्ट चाहिँ।
प्राइम मिनिस्टरको अफिसले उसलाई पत्तै दिनु छोड्यो। त्यसै कारण गोर्खाल्यान्डको आन्दोलनमा सानो ग्लोरिफाइड जिल्ला परिषद थापेर बस्नु पर्यो। त्यति बेला भनेको नि त हामीले त, म त सानै थिएँ, अध्यक्ष महोदय भुल हुँदैछ। प्राइम मिनिस्टर जसले हामीलाई गोर्खाल्यान्ड दिन्छ, जसको टेबलमा चाहिँ गोर्खाल्यान्डको इस्यु मुद्दा जान्छ, त्यहाँबाट पास हुन्छ, त्यही मान्छेलाई बाइकट गर्दाखेरि चाहिँ हामी मूर्ख हो कि ज्ञानी हो? हामी मूर्ख हो कि ज्ञानी हो? हामीले मूर्ख काम गर्दैछौँ। आज यो मूर्खलाई लिस्टमा लाउने काम हुँदैछ। यहाँ प्राइम मिनिस्टर आउनुपर्छ, प्रेसिडेन्ट आउनुपर्छ, यहाँ मुख्यमन्त्री आउनुपर्छ, मन्त्री आउनुपर्छ, हामीले झिझो गर्नुपर्छ। अन्त पो हाम्रो कमाइ हुन्छ, अन्त पो हाम्रो नाफा हुन्छ त, अन्त पो हाम्रो राम्रो काम हुन्छ त। आज हेर्नुहोस् त, आज हाम्रो पार्टीको दुइटै कस्तो हाम्रो पार्टीको दुइटै मुद्दा छ, क्लियरली भन्दैछु। त्यो मुद्दा मन पऱ्यो भने हामीलाई तपाईँले समर्थन गर्नुहोस्, मुद्दा मन परेन भने नगर्नुहोस्, खाँचो छैन, नगर्नुहोस्। किनभने ढाँटेर गोर्खाल्यान्ड ल्याउँछु भनेर चाहिँ भोट माग्नेहरूले चाहिँ हाम्रो अवस्था यस्तो गरेको। 10 तारिकको उहिले थाहा छ तपाईँलाई, 10 तारिकको कुरा, अप्रेल 10 तारिक गोर्खाल्यान्ड ल्याउँछ भन्ने कुरा, यो कुरा मार्च 10 तारिक गोर्खाल्यान्ड ल्याउँछ भन्ने कुरा। त्यसको अगाडि म, पुर्के मामा, विमल गुरुङ हामी दिल्ली गएका थियौँ। दिल्लीमा कुरा भयो हो, डेफिनेटली गोर्खाल्यान्डको कुरा भएन। कसरी भए पनि पहाडलाई केही न केही हामी व्यवस्था मिलाइदिन्छौँ भने, किन उहाँहरू अपोजिसनमा थियो। अनि आएर अचानक गिताङ्गे डाँडामा 10 तारिकको मार्चको दिन एकदम गोर्खाल्यान्ड हुन्छ भनेर जुन उहाँले घोषणा गर्यो, त्यसको ठिक ब्याकमा म र पुर्के मामा छ, पुर्के मामा पनि जिउँदैछ, म पनि जिउँदैछु। हामीले ब्याकबाट त्यस्तो खालको कमिटमेन्ट नगर्नुहोस्। सोध्नुहोस् पुर्के मामालाई अहिले गएर, पुर्के मामालाई सोध्नुहोस्, भाइ डिके प्रधानले यसो भन्दै थियो, उहाँले नि होइन भन्दैन। हामीले ब्याकमा गएर त्यसो गर्नु हुँदैन। This will be a false promise. यो झुटो आश्वासन हुन्छ अनि झुटो आश्वासनमा दार्जिलिङ पहाडमा राजनीति गर्नु हुँदैन भन्ने कुरा हामीले राख्ने चेष्टा गर्छौँ सबै नेताहरूलाई। तर अचम्मको कुरा यो चाहिँ के हो भने गोर्खाल्यान्ड चाहिँ खाने भाँडो भयो। त्यसले गर्दाखेरि जबसम्म अराजनीतिक पार्टी, एनजिओ र चौकी नताक्ने मान्छेले जबसम्म यो मुद्दा उठाउँदैन, म चाहिँ यो मुद्दामा जाँदिनँ अनि अरू दुःख पाउँदिनँ। मेरो परिवारले कति दुःख पाए मलाई थाहा छ, मेरो छोराछोरीले कति दुःख पाए मलाई थाहा छ। तर यदि अराजनीतिक पार्टीले उठाएको खण्डमा म अगाडि नै पुगेको हुन्छु। तर फिलहाल अहिलेको लागि यो दुईटा मुद्दा, एउटा दार्जिलिङलाई कर्पोरेसन बनाउने, अर्को हाम्रो मान्छेहरूलाई पर्जापट्टा दिलाउने, यो दुईटा मुद्दा लिएर आएको छु तपाईँहरूको अगाडि। त्योभन्दा अगाडि, त्योभन्दा बेसी हाम्रो मुद्दा छैन यो सहरको लागि। अनि यो मुद्दा अब तपाईँहरूले बुझ्नुहोस्, तरसँग हाम्रो हावापानी मिल्दैन, हाम्रो के अरे खानपिन मिल्दैन, हाम्रो बसाइ मिल्दैन, हाम्रो प्रथा मिल्दैन, हाम्रो संस्कृति मिल्दैन, हाम्रो संस्कार मिल्दैन। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले स्पेसल स्ट्याटस दिएर हामीलाई अपग्रेड गर्नुपर्छ भन्ने मैले कुरा राखेको थिएँ 2000 सालमा। किनभने धेरै नि अब एक क्याटेगोरीमा भए पनि 1000 मान्छेको एकजना सफाइकर्मी, त्यो त भएन नि। 1000 मान्छे भनेपछि त हाम्रो 1 किलोमिटर, अन्त 1 किलोमिटरमा एकजना मान्छेले कसरी सफा गर्छ? होइन, सिलगढी मैले पोइन्ट आउट पनि गरेँ, सिलगढी 1950मा सुरु भएको नगरपालिका, हामीभन्दा 100 वर्ष कान्छो, आज कहाँ पुग्यो? म 69 भयो मेरो उमेर, मैले सिलगढी देखेको बहुत 60 सालमै सिलगढी देखेको। सिलगढीमा केही थिएन, सिलगढीमा पक्का घर थिएन, सिलगढीमा नयाँ गाडी हुँदैन थियो, सिलगढीको बाटोहरू सानो सानो बाटो, रिक्सा बाइक अरू केही हुँदैन थियो। सिलगढीको मान्छेले जुत्तै देखेको थिएन, सिलगढीको मान्छेले जुत्तै देखेको थिएन। आज त्यो सिलगढी स्वर्ग भयो। बाटो हेर्नुहोस् फराकिलो, मान्छेहरू फराकिलो, बिल्डिङ हेर्नुहोस् आमामा आकाश छुने सब। सिलगढीलाई सजाउनु 5-6वटा एजेन्सी छ भाइहरूले याद गर्नु, हाँसेर गफ गरेर मात्रै समय नबिताउनु, आलोचना गरेर मात्रै गफ के अरे समय नबिताउनु हो। इन्ट्रोस्पेक्सन गर्नुपर्छ, आलोचना गर्नुपर्छ, तर राम्रोको लागि गर्नुपर्छ। सिलगढीमा सिलगढी महकुमा परिषद करोडौँ रुपियाँ पैसा आउँछ। सिलगढीमा सिलगढी जलपाइगुडी डेभलपमेन्ट एजेन्सीको भएको ठाउँ। हाम्रोमा के छ? केही छैन, केही छैन। हाम्रो एउटा सब डिभिजन सिलगढी, म त गोर्खाल्यान्डमा पनि सिलगढी नहोस् भन्छु, म त गोर्खाल्यान्डमा पनि सिलगढी नहोस् भन्छु। किनभने पछाडि त्यो उताको आसामको त्यो एउटा स्टेट जस्तै हुन्छ। सिलगढीले गर्दाखेरि हाम्रो सबै सुविधाहरू तल झरेको छ। त्यसले गर्दाखेरि दार्जिलिङलाई एउटा स्पेसल स्ट्याटस दिएर आज सिलगढी नगरपालिकामा, महानगरपालिकामा 2,500-3 हजार कर्मीहरू छ, तर उसको डिस्ट्रिक्ट हेडक्वार्टरमा भएको नगरपालिकामा 538 जना।
नमस्ते, मेरो नाम नितेश गुरुङ है, 195 बुथ वार्ड कमिटीको प्रेसिडेन्ट है। आजको विशेष यो महासभा वार्ड नम्बर 17 अन्तर्गत है हामीले राखेको थियौँ है। यो विशेष हामीले महासभा किन राखेको भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई अझै जागरुक गर्नु लागि है। विगतको दिनमा हाम्रो जति नेताहरूले हामीलाई गोर्खाल्यान्डको नाममा एकदम ढाँट्ने राजनीति गर्दैछ है, हामी त्यसको लागि जनताहरूलाई बुझाउनु लागि एकदम यो ढाँटको राजनीति एकदम हुँदै हुँदैन। अब हामी एकदम भोट ब्याङ्क खालि भइसक्यौँ बीजेपीको लागि पनि है। हाम्रो बीजेपीले विगतको दिनमा एमपी पनि एकदम भारी मतले जितेर गएको थियो है, एमएलए पनि एकदम भारी मतले जितेर गएको थियो। तर अहिलेसम्म यो सेन्ट्रल गभर्मेन्टले हामीलाई केही पनि दिएको छैन है। एउटा सेन्ट्रल युनिभर्सिटी धरि माग्दाखेरि पनि दिएन, 11वटा जात गोष्ठीको त कुरै छैन है। र गोर्खाल्यान्डको त अझै जति पनि यहाँ बङ्गालको बीजेपीको एमपीहरू हुनुहुन्छ, अहिले उहाँहरू सत्तामा नहुँदाखेरि त हामीलाई गोर्खाल्यान्ड दिँदिनँ भन्छ, बङ्गालमा सत्ता आयो भने झन् हामीलाई के गर्छ होला, हाम्रो हालत के हुन्छ होला, हामीलाई टिएमसीले भन्दा बत्तर बनाएर छोड्छ होला भन्ने जस्तो हामीलाई लागेर है आजको सभा हामी वार्ड नम्बर 17 को जति पनि पब्लिकहरू छ है, जनताहरू छ, उहाँहरूलाई बुझाउनको निम्ति आजको यो सभा राखेको थियौँ। आज विशेष हाम्रो अतिथिको रूपमा चाहिँ है दार्जिलिङ नगरपालिकाका भूतपूर्व चेयरम्यान प्रतिभा राई तामाङज्यू र समष्टि 4 का प्रेसिडेन्ट हाम्रो रवि गाङ्गुली, अन्त हाम्रो नयाँ टाउन कमिटी साथसाथै सेन्ट्रल कमिटीको अध्यक्ष डिके सर आउनुभएको छ है।